नेपाल अधिराज्यभरि कहीँ केही छैन भनेर भर्नुपर्छ, त्यो ढाँट्नु हुँदैन। अनलाइन सिस्टम छ अहिले, देखिन्छ। नढाँटिकन भरेपछि उसलाई भोलि सर्च हुन्छ, सर्च गर्दाखेरि भेट्यो भने ऊ फ्रडमा जान्छ, कारबाहीमा पर्छ, पाउँदैन। त्यसो हुँदा तीन तहमा वैज्ञानिक युग भएको हुँदा वैज्ञानिक ढङ्गले भूमि ऐन 2021लाई संशोधन गर्दै 76मा त्यो खालको अवधारणा आयो, अनि 78मा अझै पुनः संशोधन भयो, अनि 81मा प्रमाणीकरण हुँदै अब नेपालभरिका सुकुम्बासीहरूलाई डेटा सङ्कलन गरेकोलाई पूर्जा दिने। पूर्जा कसरी दिने भन्दा हिजोको कुशासनयुक्त युग होइन, सुशासनयुक्त युग हुँदा अब पूर्जा यो अनुसूची 8 को 9 भित्र वडा कार्यालय धरान गाउँपालिकालाई पूर्जा बाँड्न सक्ने अधिकार छ, जग्गा नाप्ने अधिकार छ। त्यो काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डङ्गोलले अहिले 11 वार्डमा सुरु गर्यो भने पर्याप्त अधिकार भएको चाहिँ स्थानीय तह भएको हुँदाखेरि अपग्रेड हुँदै जाँदा पूर्जा बाँड्ने काम पो हो। त्यसमा सुकुम्बासी बसोबासी गर्नेहरूलाई अलि पढ्यो, ठुलो घर बनायो, यसको जग्गा किन्नु पाउँदैन। 50 वर्ष भयो यहाँ बसेको, 60 वर्षका पनि छन्। मापदण्ड बनाएको छ 2076मा, 10 वर्षभन्दा उता बसेकाहरूले भनेको छ, त्यो भित्र आज बस्यो भोलि होइन। निस्साफ प्राप्त भएको छ कि त नेपालको संविधान खारेज गर्नु पर्यो। संविधान खारेज गर्दाखेरि सङ्घीय सरकार मात्रै रहने, प्रधानमन्त्री मात्रै रहने, मन्त्री परिषद मात्रै रहने भनेर भन्नु पर्यो। त्यो कहाँ पद छ अहिले? त्यस कारणले कुर्सी पाउँदाखेरि मैले पनि यो कुर्सीमा बस्दा नेपालको संविधानको मूल्य मर्म अनुसार स्थानीय सरकार संविधान ऐन यति सानो छ, यो पढेर यहाँभित्र काम गर्नुपर्छ। तर आँखा बन्द गरेर म यहाँ बसेँ, खुसी परेकोलाई दिने, नगरेकोलाई नदिने, जे पाए त्यो गर्दा कानुनी राज्य हो। चाहिँ नेपालको सर्मान्य सम्मान्य अदालत जीवित छन्, उहाँ पढेका विज्ञ पोख्त माननीय चाहिँ न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले छुट्याउनुहुन्छ, छुट्याउने क्रम जारी छ। त्यसो हुँदा अपग्रेड हुनु भएन भन्ने हिसाबले अहिले डोजर जेसिबी लाउने, कहाँ बस्ने? खोलामा 64 63 सालदेखि बसेको छ, खोला कुदेको थियो, खोला आज कहाँ छ? सुकेर जाँदैछ, खोला त्यहाँ आउँदैन, त्यहाँ चाहिँ डोजर लाएर जानु भन्ने कुरामा जाने हो कि कुन ढङ्गले हो? धरानको 15,000 सुकुम्बासीहरू आज बसेको होइन, अपग्रेड गरेको छ, उसले जग्गा किनेको छ, बिल्डिङ बनाएको छ, सक्छ। हेर्नुहोस्
अध्यक्षज्यू, समग्रमा अहिलेको यो सरकारले गरेको सुकुम्बासी समस्या समाधानको कुरा चाहिँ वैज्ञानिक भएन भन्न खोज्नु
वैज्ञानिक भएन। वैज्ञानिक युगको यात्रामा हामी सरकारमा रहँदाखेरि त्यो वैज्ञानिक युगलाई वैज्ञानिक अझै आधुनिक वैज्ञानिकरण जानुपर्छ। तर वैज्ञानिक युगको सट्टामा पुरानो खिया परेको युग खोजेर ल्याएर शासन गर्नु हुँदैन भन्ने सन्देश हो मेरो।
बुझ्यो, यो तपाईँ पार्टीको धारणा हो स्थानीय सरकारको तर्फबाट?
पार्टीको धारणा होइन। म कुर्सीमा बस्दाखेरि कसैले पार्टीको योजना ल्याउनु हुँदैन। हेर्नु, तपाईँले मिडिया समाउँदा पनि यो चाहिँ तपाईँले चाहिँ क्यामेरा बोक्दाखेरि पार्टी जाति भन्नु हुँदैन।
पार्टीको पनि के डेडलाइन होला नि त, यसो
हुँदैन, पार्टीको डेडलाइन हामी दिँदैन। पार्टीको डेडलाइन हिजोका अहिले आफै बोल्दैछ न्युजहरू, तपाईँ हेर्दै हुनुहुन्छ न्युजमा आफै न्युज आफै बोल्दैछ। के भन्दैछन् भने बरु यो पार्टी ठिक थियो, हामीलाई त अन्याय भयो भन्ने कुरा मैले कहाँको सुन्दैछु, तर त्यो म त्यति केयर गर्दैन, हामी त्यहाँ टेक्दैनौँ। हामीलाई पार्टीले चुनावमा टिकट दिने बेला पार्टीले दिने हो टिकट, जनताले मत दिएर आउने, पार्टीले दिएर जितिँदैन रहेछ, जितिँदैन पनि म दुई कार्यकाल जितेको। त्यस कारणले के छ तपाईँ प्रश्न भने पार्टी र जातिको राम्रो हिसाब, किनभने पार्टी कहाँ त्यो सङ्गठन आज सरकार कसरी बनेको छ?
अब फाइनल कुरो के हो यो?
फाइनल कुरो म भने
अध्यक्षज्यू, त्यो यो चिठी आयो नि जुन, यो चाहिँ खोलाको छेउछेउमा बस्ने जति पनि छन् होइन, यसलाई चाहिँ के उठीबास नै गराउन खोज्ने आशय हो?
त्यस्तो भनेन, खोला होइन, त्यस्तो होइन। यो आँकडा डेटा गरेको छ। अहिले गृहमन्त्री बेगरको मुलुक छ, गृहमन्त्री कसको हातमा? सम्माननीय प्रधानमन्त्रीको हातमा छ। डाडु पन्यु चम्ची भाँडा आफ्नै हातमा भएपछि त्यो पाउने पगरी म वडा अध्यक्ष पनि, मेयर पनि, उपमेयर पनि, अनि न्यायपालिका प्रमुख पनि मै, कार्यपालिका प्रमुख मै, व्यवस्थापिका पनि मै, अनि तल वडा मै भन्दा के हुन्छ भन्दा म मात्तिन्छु क्या, आत्तिन्छु।
भनेपछि अध्यक्षज्यू, यो अहिले तपाईँले भनिरहँदाखेरि जस्तै यो अहिले पत्रहरू आएको छ, मन्त्रालयबाट आएको पत्र, इलाका प्रहरी कार्यालयबाट पनि एउटा पत्र आएको छ होइन, यसले चाहिँ धरानका 15,000 सुकुम्बासीलाई त्रसित बनायो भन्न खोज्नुभयो?
अनि त्रसित धरानको 15 मात्रै नेपालभरिको यो यहाँ यो फर्मेटमा के लेखिया छ धरानको सवालमा म सचेतताका साथ धरानमा बसोबास गर्ने सुकुम्बासीको नाम छ नि, त्यो नाममा अहिले जुन आक्रमण हुन खोजिरहेको छ, मुलुकमै आक्रमण हुँदैछ, यहाँ पनि हुनसक्छ होला भन्छ, नभइदियोस् भन्ने हो।
जस्तै धरानको सवालमा कुरा गर्दा, पोखरा र बुटवलमा सुरु भयो,
जहाँ हुँदैछ त्यो एउटा पोखरा पनि नेपालै हो नि त, यहाँ भएन भने ढुक्क बस्नु हुँदैन। सबै नेपालमा आजभन्दा 70 वर्षदेखि बसेका पञ्चायती व्यवस्थादेखि प्रजातन्त्र हुँदै अहिले बसेका पनि आज गणतन्त्र पुनर्स्थापना भएको पनि कति वर्ष भइसक्यो त? यो कालमा 10 वर्षभन्दा अघि बसेकालाई वैज्ञानिक यो कार्यविधिमा उल्लेख गरिएको छ। 10 वर्षभन्दा अगाडि बसेकाहरूलाई निडर भएर कुनै पार्टीको पछि नलागिकन जनप्रतिनिधि पछि लाग्नु पऱ्यो नि त। अब 2074मा निर्वाचन भइसकेपछि निर्वाचन हिजो पार्टीमा थियौँ होला, सुकुम्बासीहरू सबै सङ्घ संस्थाहरू सामाजिक प्राणीहरू महिलाहरू पार्टीमा थियौँ होला हिजो। तर अहिले चाहिँ आएर हामी संविधान, यो संविधानभित्र गएर जनप्रतिनिधि पार्टीबाट आएको छ, कहीँ जातिबाट आएको होला, स्वतन्त्रमा आउन सक्छ। त्यसले नेतृत्व गर्ने भनेको सरकारको, नेपालको संविधान अनि जनताको सेवा सुविधा र आफ्नो चाहिँ सुरक्षा, सबैको सुरक्षा गर्दै जाने भन्ने क्रममा हामी डराउने भन्दा पनि अब हाम्रो अधिकार सुनिश्चितताको लागि अगाडि बढ्नुपर्छ, निडर हुनुपर्छ। यो धरानमा बसोबास गर्नुहुने सबै हामी जो जो छौँ सुकुम्बासी प्रेमीहरू तीन तहमा तीन प्रकारमा वर्गीकरण गरिरहेको छ। म सुकुम्बासी हुँ, मेरो केही छैन, म मात्रै बच्छु भन्ने होइन। अनि त्यो चाहिँ नि हिजो रेकर्ड अभिलेख तयार गर्दाखेरि फर्म भर्दाखेरि कुन ठाउँमा थियो त्यो त चेन्ज हुँदैन। चेन्ज हुँदा हामी वडा अध्यक्षले पक्षपात गरेर पार्टी जाति गरेर खोलाले भरेको छैनौँ। हामीमा आँखा भएको जनप्रतिनिधि, हामी ऐन पढेका छौँ। खोला कुद्दै गरेकोमा हुँदैन, नकारात्मक एरियामा हुँदैन, भिरमा हुँदैन, च्यान गाडीमा हुँदैन। हामीले बुझाएको त्यो त भरेर हामी आत्मनिर्भर भएर विश्वस्त भएर फर्म भरेर पठाएपछि उहाँहरूलाई ढुक्क भएर बस्नु होला।
त्यही त अघि नै भन्छु गर्नु।
धरानका सुकुम्बासीहरू मात्रै नेपालभरिको सुकुम्बासीहरू नो नाम छ सुकुम्बासीको नाममा चाहिँ हिजो प्लास्टिकले छाएको सुकुम्बासी, खरको छाना थियो, टिनको छाना थियो, आज बिल्डिङ छ, त्यो अपग्रेड हुन्छ। मैले अघि तपाईँलाई भने मानिस नाङ्गै जन्मिन्छ, लुगा लाउँछ, हिँड्छ, कुद्छ, पढ्छ, ठुलो मान्छे हुन्छ, पाइलट पनि हुन्छ नि त, किन हुँदैन सुकुम्बासीको मान्छे? र सुकुम्बासी भन्ने बित्तिकै केही नखाने भन्ने केही नहुने होइन। जो सुकुम्बासी को हो त भन्दा जसको महिलाको पेटमा कुनै घुमन्तीले पेट बोकाएर हिँड्यो, कुद्यो, उसको नागरिकता बनिएन, उसले पनि बिहा गर्यो, उसको कोही छैन भनेदेखि त्यस्तै त्यस्तै मिलेर खोलाको डिलमा बस्यो भने त्यो बस्दा बस्दा गएर सन्तान फैलेको, त्यसलाई केही नभएको भएर राज्यले व्यवस्था गरिरहेको छ। अर्को भएको जग्गा पनि खोलाले बगायो, त्यसलाई सुकुम्बासी भन्नु सक्छ। यी दुई तिनवटा कुरा गरेर। तर प्रायः जसो ओखलढुङ्गाको मान्छे यहाँ व्यापार गर्नु आएको छ, पढ्न आएको छ।
यो त बुझ्यो कि अध्यक्षज्यू, सर्टकटमा तालुकदार निकायलाई तपाईँले दिने सुझावहरू के के छन् सुनौँ न एकपल्ट।
तालुकदार निकायलाई म गृह मन्त्रालयलाई अब आदेश त मान्नुपर्छ, प्रहरीले, निकायको कर्मचारी, मन्त्रालय त्यहाँ छ। अहिले हाम्रो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय त मजबुत छैन, उहाँहरू केन्द्रमा रहने हो, 5-6 वटा मन्त्रालय त केन्द्र रहन्छ नि त, अर्थ, सुरक्षा, रक्षा लगायत चाहिँ उतै रहन्छ। त्यसले गर्दा हामी सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय कसैले गोजीको दिएको, थपक्क दिएको चोइटो होइन। यो संविधानले व्यवस्था गरे अनुसार सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा 77वटा जिल्ला संयोजक, जिल्ला विकास समिति संयोजक, समन्वय समिति, 753वटा स्थानीय तह छ। त्यसको नेतृत्व सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले गर्छ र त्यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गत जनप्रतिनिधि चलाएको वडा, गाउँपालिका, नगरपालिकाभित्र सुकुम्बासी, गैर सुकुम्बासी, सुकुम्बासी जो जो हुकुमबासी होस् न, त्यसको जिम्मा कसको त? स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तह प्रमुख हो।
सरकार चाहिँ संविधान त चलेन भन्नु खोज्नु भएको होइन त?
सरकार संविधान त सरकारले अहिले ट्याग चेन्ज गर्यो। कस्तो भने यो भूमि यहाँ अघि तपाईँलाई मैले त्यत्रो आक्षेप पनि लाउँदिनँ म, किनभने 100 दिने सूची कसले बनाएको थाहा छ तपाईँहरूलाई?
एकल तरिकाले गयो भनौँ न, कार्यकारी भएर गयो। हो
हिजो 100 दिन पुग्यो, कहिले पत्र आयो? 12:30मा पत्र आयो। कहाँ गयो? कसको मन्त्रालय थियो? भूमि तथा यहाँ मन्त्रालयको नामै हजुरलाई भने अघि लामो छ कि यो चाहिँ लामो छ, अब दुई तिनवटा गाँसेको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको बैठक, क्याबिनेटको बैठक 82 12 13 गतेको बैठकबाट स्वीकृति भनेको छ। अनि मन्त्रालयको बैठकमा त प्रधानमन्त्रीज्यू हुनुहुन्न थियो होला, भ्याउनु भएन होला, तत्त मन्त्रालय त थियो होला नि त। त्यसो हुँदा त्यो मन्त्रालयको निर्णयले चाहिँ पर फालेर अहिले यो उपयुक्त भएन, मेरो उपयुक्त भएन भन्ने बित्तिकै एकल ढङ्गले संविधान चल्छ।
हो
अनि यो निर्णय चाहिँ गोजीको दिएर अनि निकाय प्रमुखहरू, प्रहरीका आदरणीय चाहिँ नि सुरक्षाको लागि खटिनुभएका वर्दीवाला राष्ट्र सेवकहरूलाई मेरो चाहिँ अनुरोध हात जोडेर के भन्छु भने के गर्ने के नगर्ने सोच्नु पऱ्यो।
हो।
मैले भने मन्त्रालय, हामी मन्त्रालय स्थानीय सरकार हो, नमान्नु त भोलि एउटा एआइजीको डिआइजी साहबहरूको नाता पनि त हामीले गर्नुपर्छ, वडा अध्यक्षले गर्नुपर्छ। उहाँको पोस्ट प्रोटोकल माथि होला ल 11औँ 10औँ तह वडा अध्यक्ष चाहिँ नि अब त्यो खेमाबाट आएको जनप्रति सरकार प्रमुख हो नि त, नमान्दा हुन्छ। त्यसले गर्दा यो अलिकति के भने लिकको बाङ्गियो कि रेल जाँदा जाँदै लिक छोड्नु खोजेको हो कि त्यो सचेत गर्नलाई र हामी यस्तो अलिक छिपेको जनप्रतिनिधि कुरा सुन्नु पनि पर्छ, किनभने हलक्क हाउसिएको चिज र छिट्टो फलेको एक वर्षमा फल्नु पर्ने 2 दिनमा फल्यो भने त्यो काम लागेन। यत्रो त हुन्छ तर त्यो भित्र कुहिएको हुन्छ।
हुन्छ, हस् हस्, धन्यवाद अध्यक्षज्यू।
उदाहरण भन्दै मैले हजुरहरूलाई
अन्तिममा समग्र रूपमा देशभरि रहेका आम सुकुम्बासी भनौँ अव्यवस्थितहरूलाई के भन्न चाहनुहुन्छ? त्यसलाई अन्तिममा है, अन्तिममा।
मैले अघि पनि भने, फेरि पनि अन्तिममा भनेको के भने देशभरि रहेका 72-80 लाख सुकुम्बासीहरूको बसोबास गर्ने आदरणीय 3 तहमा वर्गीकरण गरेको छ राज्य सरकारले। राज्य सरकारले तत् मन्त्रालयको राज्य सरकारले क्याबिनेट निर्णय गरेर वैज्ञानिक युग अनुसार आधुनिक एउटा कार्यविधि बनाएको छ। त्यो भूमि व्यवस्था उपयोग नीति, भू उपयोग नीति 2076 आफै बोल्छ। त्यो अनुसारले 2021 को भूमि ऐनले संशोधन गरेर 2076 भित्र व्यवस्थापन गरिएको र कार्यविधि बनेको 2081 अनुसार स्थानीय तहले मापदण्ड पुरा गर्दै सबैको फर्म भरेको छ। सबै वडाध्यक्ष, नेपालभरिको वडाध्यक्षज्यूहरूले फर्म भरिसकेकोलाई यो वा त्यो नगरिकन प्रमाणित गरेर पठाउँ। 60 दिनको पत्र चाहिँ मन्त्री परिषदबाट आएको छ, सङ्घीय त्यो तत् मन्त्रालयबाट आएको छ। त्योभित्र जेठ 30 गते पुग्छ। उनीहरू त सीमा त्यो समय हट्दैन। त्योभित्र सबै सुकुम्बासीहरू पनि आफू सचेतताका साथ ठुला घर हुने र साना टिनका छाना हुने बराबरै मान्छे नै हो। होला कमायो ठुलो घर बन्यो, कमाएन सानो घर छ, तर सुकुम्बासी नै हो। त्यसलाई बाँडेको छ। कमाउनेले अलिक पढेको र बाहिर जाने विदेश व्यवसाय गर्नेले ठुलो घर बनायो, नकमाउने जलादारी गरी खाने सानै बसिन्छ। कुरा त्यही हो। सँगै बसेको 2007 आजभन्दा 60 वर्ष अगाडि बसेको छ भने त्यसरी लेभलमा बसेकोहरूलाई नआत्तिन नभड्किन बनाएको ऐन चाहिने मन्त्री परिषदले, वडा अध्यक्षले, गाउँपालिका प्रमुख, नगर प्रमुखहरूले यसो यसो गऱ्यो भने नडराउनुला। कानुनी राज्य अन्तिम उपचार भनेको सर्वोच्च अदालत, सम्बन्धित अदालतहरू छ, अदालतले निर्णय गर्नेछ। र आफ्नो अधिकार सुनिश्चितताको लागि चाहिँ आफ्नो वडाध्यक्षहरू जुनसुकै पार्टीको होस्, जुनसुकै जाति होस्, वडाको वडाध्यक्षज्यूहरू अनि वडा सदस्यज्यूहरू, पालिका प्रमुखहरू, उपप्रमुखहरू, न्यायपालिका पनि यहीँ छ, न्यायपालिका प्रमुखहरूलाई समन्वय गरेर आयोगसँग जोडिनु हुन अनुरोध गर्दै नडराइकन, बाहिरको हल्लाखल्ला नगरिकन, मिस्टेक हुनसक्छ। यो मिस्टेक हो, सामान्य प्रधानमन्त्रीज्यूले अलिक पढ्न बिर्सिनुभयो कि त्यो हुन्छ। यो ऐनहरू छ, मैले सबै राखेको छु। संविधान 2072 को अनुसूची 5 सम्माननीय प्रधानमन्त्रीज्यूको, अनुसूची 6 हाम्रो कोशी प्रदेश सरकारको मुख्यमन्त्री हिक्मत कार्कीज्यूको र अनुसूची 8 चाहिँ हाम्रो सरकार प्रमुख महेन्द्र विक्रम बेगा कार्यवाहक प्रमुख र हामी वडा अध्यक्ष। यो आफ्नो आफ्नो जिम्मा छ, कसैले अधिकार खोज्नु हुँदैन। खोस्नु पाइ खोसियो भने अनुसूची 9 अनुसारको कारबाही त्यहाँ अदालत गयो मुद्दा लाग्छ। त्यस कारण यो पनि हेरेर बुझेर सेवा प्रवाह गर्नको निमित्त मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, जस्तै हामीले अहिले यो सुनसरीको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पाएको छौँ नि, मान्य हर्कराज राई हो। माननीय हर्कराज राईज्यूले सम्बोधन गरे जस्तो सबै मान्यले भन्नु पऱ्यो। जहाँ डोजर लगाइन्छ त्यहाँको माननीय चाहिँ भोट माग्नेले मलाई भोट दिनु पऱ्यो, सुकुम्बासीहरूलाई क्षेत्रमा गएर भोट ब्याङ्कको रूपमा अखण्ड गर्ने र जब अनि यो भएन हुकुमबासी, यो ढुकुमबासी भन्नु पाइन्छ। राज्यले बनाएको 3 खेमामा बनाएको 3 प्रकारमा बनाएको त्यो खाकाभित्र रहेका सुकुम्बासीहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। अनि हामी पनि सम्बोधन गर्ने स्थायी त उन्मुख छौँ र सुकुम्बासी बस्तीकाहरू बसोबासीहरू नडराइकन हिम्मत नदह्रो गरेर वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर गर्नुहोला। र अर्को समाचार चाहिँ कसैले परिपत्र दिएर सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको सम्बन्धित वडा अध्यक्षज्यूहरू र अनि भूमि आयोगबाट आएको पत्र बाहेक कसैले डेटा माग्दा नदिनु होला भन्ने मैले अनुरोध पनि गरेँ संसार नेपालभरिका सुकुम्बासी बसोबासी दाजुभाइ दिदीबहिनीहरूलाई। ल
धन्यवाद।